दर्शकहरू, न्युज 24 टेलिभिजनमा यो पावर न्युज हो। आज पावर न्युज बोलिरहेको छ। राति 3 बजे हतियार लिएर हिँडेको भेटिएका नेवी संघका विद्यार्थी नेताहरू पक्राउ परेपछि तातिएको हतियार राजनीतिमा, जुन विषयमा नेवी संघले आफ्ना साथीहरूको प्रतिरक्षा गरिरहेको छ र अरूले यसको चर्को विरोध गरिरहेका छन्। तर प्रवृत्ति कतिसम्म देखिएको छ भने सरकारको नेतृत्व लिइरहेको नेपाली कंग्रेसले आफ्नो भ्रातृ संगठनका नेता कार्यकर्ताले गरेका गलत कामबारे कुनै टिप्पणी गरेको छैन। यसको बदलामा नेवी संघका कार्यकर्ताहरू काठमाडौँ प्रहरी प्रमुख विरुद्ध खनिएबाट घटनाले अनपेक्षित रूप लिन पुगेको छ। र अब बाँकी सन्दर्भ।
अहिले सत्तारूढ दल नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघले जुन हरकत देखाएको छ त्यसले सबैलाई स्तब्ध बनाएको छ। 5 विद्यार्थी नेता तथा कार्यकर्ताहरू पक्राउ परेपछि सडकमा आएर नेवी संघले देखाएको हरकतले प्रहरी प्रमुख रमेश खरेललाई तर्साउने र धम्कीकै भरमा नेता कार्यकर्ता छुटाउने नियत राखेको देखिन्छ। सभासद एवं नेवी संघ अध्यक्ष रञ्जित कर्णले धम्कीको भाषामा प्रहरी प्रमुखलाई जुन शब्द प्रयोग गरेका छन् त्यसले अझ बढी संशय जन्माएको छ। राति 3 बजे उनीहरू हतियार बोकेर कहाँ जाँदै थिए वा कहाँबाट आउँदै थिए? उनीहरू पक्कै पनि हतियार नवीकरण गर्न जाँदै थिएनन्। उनीहरू के उद्देश्यले हतियार बोकेर हिँडेका थिए? कसैलाई हानि पुर्याउन जाँदै थिए वा हानि पुर्याएर आएका थिए? यो गम्भीर अनुसन्धानको विषय हो। नवीकरण म्याद गुज्रिएको हतियार दोस्रो महत्त्वपूर्ण मुद्दा हो। बन्दुक राख्ने स्वीकृति व्यक्तिगत हुन्छ। एउटा व्यक्तिले पाएको स्वीकृति परिवारका अन्य सदस्यहरूको हकमा लागू हुँदैन। पक्राउ परेको पेस्तोल शुभरामका बाबुको नाममा दर्ता भएको छ। बाबुले दर्ता र नवीकरण गरेको हतियार छोराले बोकेर हिँड्न मिल्छ कि मिल्दैन, यो अर्को गम्भीर प्रश्न हो। आफ्ना कार्यकर्ताहरूलाई अवैध हतियारसहित पक्राउ गरेपछि नेवी संघ अध्यक्ष कर्णले गर्नुपर्ने पहिलो काम उनीहरूलाई नेवी संघबाट निलम्बन गरी छानबिन गर्नुपर्ने थियो, तर त्यसको उल्टो हतियारधारीको संरक्षण गर्दै उनी सडकमा उत्रिए। नेवी संघका कार्यकर्ताहरूले कयौं पटक शङ्करदेव क्याम्पस अगाडि सार्वजनिक यातायात अवरुद्ध मात्रै पारेनन् कि ढुङ्गा मुढा गरेर प्रहरी र नागरिकलाई तर्साउन खोजेको देखिन्छ। नेवी संघ कार्यकर्ता अवैध हतियार लिएर घुम्दा पक्राउ गर्ने अनि आम मानिसले शास्ति खेपिरहनु पर्ने यो कस्तो बाध्यता हो? यो गम्भीर घटनाको अनुसन्धान गरिरहेको प्रहरीले धम्की खेप्नुपर्ने कस्तो भइरहेको छ? यो प्रश्नको जवाफ नेवी संघले दिनै पर्छ। धम्कीको भरमा आफ्नो निर्णय गराउने गलत परम्पराको अन्त्य गरिनुपर्छ। नेवी संघ र केही नेताको दबावलाई सहेर काठमाडौँ प्रहरी प्रमुखले उनीहरू विरुद्ध थालेको अनुसन्धानलाई निर्भयतापूर्वक अगाडि बढाउन जरुरी छ र नेता कार्यकर्ता छुटाउन नेवी संघले थालेको ताण्डव तत्काल अन्त्य हुनुपर्छ।
काठमाडौँ प्रहरी प्रमुख खरेलले विद्यार्थी नेताहरू राति अबेर हतियार सहित पक्राउ परेकामा तिनको समर्थन गर्दै जति नै ढुङ्गा मुढा गरिए पनि तिनलाई नछाडिने बताइसकेका छन्। विद्यार्थीहरू हतियार लिएर हिँड्ने अनि लाइसेन्सको बहस गर्ने विषयलाई पनि आम मानिसले गलत भनेका छन्। जुन विषयमा सेतो पार्टीले सम्पादकीय लेखेको छ, अब पक्राउ पर्ने पालो रञ्जित कर्णको भनेर, किनकि सभासद कर्णको निर्देशनमा वा उक्साहटमा नेवी संघले आम नागरिकलाई दुःख दिने हरकत जारी राख्यो भने र अब एउटा पनि इट्टा पुतली सडकमा हिर्काइयो भने त्यसको जिम्मेवार ठानेर कर्णलाई पक्रिनुपर्छ र उनीमाथि पनि अनुसन्धान हुनुपर्छ। गैर कानुनी हात हतियार लिएर हिँड्दा पक्राउ परेका र अनुसन्धान भइरहेको गम्भीर घटनामा कानुनी प्रक्रिया अवरुद्ध पार्ने अनुमति कसैलाई हुनुहुन्न। त्यसबाट सभासद कर्णले पनि उन्मुक्ति पाउँदैनन्। र उसले थप लेखेको छ, भोलिदेखि आफ्ना गुण्डा कार्यकर्तालाई यो विषयमा सडकमा उभिएर वितण्डा मचाउन नेपाली कंग्रेसले रोकेन भने यसका नेता वा मन्त्रीसँग कानुनी शासनको सार्वजनिक चर्चा गर्ने नैतिक हक मात्र पनि बाँकी रहन्न। यो उद्धृतांश र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।